साँच्चै कि उहाँ दाईको र भाइको लागि भगवानै बनेर आउनु भएको छ।
किन त भावुक हुनुभयो त? यस्तो हुन्छ जस्तो लागेको थियो योभन्दा अगाडि? के युकेबाट सहयोग गर्ने एकजना दाई हुनुहुन्थ्यो मसँगै जोडिएर, उहाँहरूको मोबाइल चाहिँ छैन, उहाँहरू मोबाइल पनि चलाउन अब दाई अलिकति गाह्रै होला, अब सानो भाइलाई अहिले अलिक दिने कुरा भएन, मोबाइल छैन। त्यो भएर हाम्रो समाजसेवी रिता बहिनीसँग चाहिँ मैले वाट्सएपमा उहाँलाई जोइन गर्दै थिएँ। उहाँहरूसँग बोलेपछि बहिनीकै उसमा जम्मा गरिदिनु भएन। कति के नाम त नखुलाउनु हुने कि के भन्नुभएको छ, के भन्नुहोस् त?
हजुर धन्यवाद, नमस्ते। उहाँले चाहिँ भन्नुभएको थियो मेरो अब उहाँसँगै कुरा गर्छु भन्नुभयो। त्यस पछाडि मैले लगेर घरमै लगेर कुराकानी, त्यो बाबुलाई मासु किनेर खानिदिनु, मासु खानु खोइ थाहा छैन भनेको हिसाबले गर्दाखेरि चाहिँ मेरो मन साह्रै छुयो। त्यही भएर बहिनी के अरे त्यो नानीलाई चाहिँ मासु किनेर चाहिँ खानिदिनु, पकाएर खानिदिनु भन्नुभएको छ। उहाँले चाहिँ पठाउनु भएको छ। उहाँको नाम नखुलाइदिनु भएको हिसाबले गर्दाखेरि चाहिँ, भन्नुभएको हिसाबले गर्दाखेरि चाहिँ मैले उहाँले मेरो एकाउन्टमा चाहिँ हालिदिनु भएको छ 5000 रुपियाँ, 5000 हालिदिनु भएको छ।
ए 5000 हालिदिनु भएको छ। र उहाँलाई धेरै धेरै धन्यवाद, त्यति टाढादेखि सहयोग गरिदिनु भएको छ। र त्यो पैसा चाहिँ अघिको हामीले एमाउन्टभन्दा बाहिरको पैसा हो होइन, त्यो अघि जति मसँग आएको यो बुकमा भएको एमाउन्ट चाहिँ हामीले भनिसकेका छौँ। र त्यो पैसाको चाहिँ मैले सल्लाह बहिनीसँग पनि गरिसकेको छु। आज चाहिँ हाम्रो सुमन मगराती भाइको बर्थडे पनि हो आज है। हामी आज केकै काटिदिने विषयमा थियौँ, तर अलिकति हामी धेरै हतार यो माघे सङ्क्रान्ति अनि यो लोसारहरू हरेक ठाउँमा हामीलाई धेरै ठाउँमा बोलाइरहेको हुनुहुन्छ दर्शकहरूले। त्यहाँ जाने क्रममा गर्दाखेरि आज विभिन्न कारणवश ढिलो हुन पुग्यो। र आजको कार्यक्रमको सेटल चाहिँ कसरी मिलाएको छु भने हामी त्यो गरेर हामी फर्किन्छौँ। त्यो 5000 मध्येबाट आज भाइको बर्थडे मनाइदिने रिता बहिनी लगायत हाम्रो अर्को बहिनी के हुनुहुन्थ्यो, उहाँ पनि एउटा प्राविधिक कारणले आउनु भएको छैन, बेलुका हुनुहुन्छ र यहाँ गाउँलेहरू हुनुहुन्छ होइन। उहाँलाई केक अनि त्यो ड्याममा फुटाउने के के हो होइन, टोपीहरू के के दिदीले ल्याइदिन्छ। हाँस्यो भाइ होइन, आज ड्याममै फुटाउने ल, अनि फुटाउने अनि मासु पनि ल्याइदिने, अनि ल्याइदिनु न 1-2 किलो ल्याइदिनु होइन, यसो छिमेकीहरू पनि ठिक्क ठिक्क बसेर यसो होइन उहाँ गरिदिनु, उहाँलाई पनि मिठो मसिनो डिउसिउहरू ल्याएर खुवाइदिनुहुन्छ। अनि बाँकी एक एक सरो लुगा किनिदिनु, अरू पैसा पुगेन भने म फेरि हालिदिन्छु त्यो 5000बाट त्यो गरिदिनु होइन। अनि एक एक सरो चाहिँ लुगा पनि दुईजनालाई एक एक सरो किनिदिनु। अब किनभने जाडो त अब कट्न कट्न लाग्यो, जाडोको लुगा प्रायः साँच्चै नपर्ने रहेछ, अब चाहिँ गर्मी हुन थालेछ, गर्मीको महसुस हुन थालेछ। अनि एक एक सरो लुगा किनिदिनु, बाँकी फेरि अरू किन्ने बेलामा किनौँला होइन। अनि जति सक्दो तपाईँहरूको लामो अब कमाउने बाटो आम्दानीको स्रोत नभएपछि र कमाउने मान्छे नभएपछि तपाईँहरूको रकमहरू चाहिँ पैसाहरू चाहिँ तपाईँहरूको एकदमै डिपोजिट भएको राम्रो हुन्छ, ठिक्क गरी खर्च गर्नुपर्छ भन्ने लाग्छ। र आज सबैले हाम्रो अब अहिले नै केक चाहिँ भरे दिदीले ल्याइदिएपछि काट्ने होइन, र अहिले नै चाहिँ हाम्रो सुमन भाइलाई सबैले ह्याप्पी बर्थडे दिने ल। ल ह्याप्पी बर्थडे टु you Suman है, ह्याप्पी बर्थडे खै, Happy birthday,
Thank you भन न। Thank you भनेको है।
Thank you.
Thank you. अनि के छ सुमन तिम्रो, कतिको खुसी छौ?
ठिकै छ। धेरै।
आज जन्मदिन भनेर कसले भन्यो?
मलाई बाबाले।
बाबाले? ए बाबालाई थाहा छ नि त है।
त्यसपछि सरले भन।
सरले पनि हो। अनि आज बर्थडेमा कसलाई के के खुवाउने प्लान गरेछौ
केसको आफ्नो बेला भयो।
खोइ।
खै? अनि त्यो खुत्रुकेभित्र
के
भित्र।
केही राख्नु पर्यो नि त
भित्र भएको पैसाले त्यो झिकेर अनि चक्लेट किनेर बाँडेको अरे।
हो? ए त्यो खुत्रुकेमा राख्नुपर्छ, 80 मात्र राखेको थियो अरे, त्यसमा फेरि म पैसा थपिदिन्छु होइन, अनि त्यहाँ राख्दै गर्नुपर्छ। त्यो 80 राखेकोले पनि त आज चक्लेट बाँड्न पुग्यो नि त होइन, धेरैजनालाई त चक्लेट बाँड्न पुग्यो नि त। मेहनती छ। अनि दाजु के छ, कस्तो लाग्दैछ?
राम्रो लाग्छ।
राम्रो लाग्दैछ? सोच्नु भएको थियो यस्तो हुन्छ भनेर?
थाहा छैन हजुर।
सोच्नु भएको थिएन? हेर्नुहोस् त, तपाईँ र तपाईँको नानीको दुःख देखेर यति टाढा टाढा कहाँ अमेरिका, अस्ट्रेलिया होइन, युके, हङकङ, दुबई, कतारबाट हतार हतार गरेर तपाईँको दुःख देखेर यति उद्धार गरिराख्नु भएको छ।
हजुर।
अनि यस्तो यस्तो टाढा टाढा बस्ने व्यक्तित्वहरूले यसरी सहयोग गर्नुभएको छ। नेपाल सरकारले चाहिँ तपाईँलाई भत्ता पनि दिएन।
हो।
भत्ताको क्याटेगोरी हुन्छ नि, ABCD भने जस्तै क ख ग वर्ग, रातो कार्ड, हरियो कार्ड होइन, पहेँलो कार्ड, त्यो कुनै पनि वर्गमा तपाईँ पर्नु भएन। किन पर्नु भएन होला हेर्नु त?
खै किन थाहा भएन, म जहाँ गएको त थाहा भएन।
अनि सोझो मान्छेलाई चाहिँ सोझै नै बनाएको हो कि होइन, के हो कि हाम्रो भिडियो उहाँहरूले हेर्नुहुन्न कि होइन, होइन?
खै
तर यो भिडियो उहाँहरूको कानसम्म पुग्योस् होइन। अर्कोचोटि म आउँदाखेरि हजुरको भत्ता यहाँ खस्नुपर्ने भयो होइन।
अन्त।
तपाईँको त फुल्ली यो, किनभने धेरै जे प्रेसरले हानेको मान्छेहरू तपाईँको त्यो सुधार हुने कमै देखेको छु क्या मैले, त्यो हुँदै हुँदैन। अनि उहाँले कमाउन पनि सक्नुहुन्न। अब बिचरा एउटा कान नसुन्ने अलिअलि सुन्दैछ भने हँ सुनेछ भन्दा पनि हँ गर्नेलाई चाहिँ दिएको छ, उसले जोत्न त हात पाखुरा चलिरहेछ नि त होइन।
हजुर।
अलिअलि आँखा यसो यसो भएको छ भने त्यस्तोलाई पनि दिएकै छ। अब तपाईँको चाहिँ न भोलि पनि राम्रो आउँदैन, मजाले उ गऱ्यो भने अब काम पनि गर्नु हुँदैन।
त।
अनि त्यहाँ त्यस्तो मान्छे अनि केही पनि छैन।
हजुर।
श्रीमतीहरूले पनि अरू अरू श्रीमान रोज्दै गयो कि होइन, छोडेर गयो। अनि त्यो भएपछि त दिनु त पऱ्यो नि त, ए सरकार भत्ता दियो भन्नु पऱ्यो अब, न त बाँच्नै गाह्रो भयो नि त होइन, त्यस्तो छ।
हजुर।
र सुमन भाइ अब धेरै पढ्ने ज्ञानी हुने है, ओके।
हुन्छ।
र यत्रो स्वदेश विदेशबाट तिम्रो र तिम्रो बुवाको लागि यति धेरै माया गरेर सहयोग गर्नुहुने सहयोगीदाताहरूलाई के भन्न चाहन्छौ?
उहाँलाई
सहयोग गर्ने हो सबै सहयोग अघि मैले नाम भने नि, उहाँहरू सबैजनालाई के भन्न चाहन्छौ?
धेरै सहयोग गरिदिनुकोमा देश विदेशबाट धेरै धेरै धन्यवाद। नभए पनि देश विदेशमा धेरैजना मम्मीहरूले मलाई सहयोग गरिदिनु भयो, त्यो भएर उहाँहरूको गुण तिर्नेछु, धेरै पढ्न चाहन्छु। सबैजनालाई धेरै धेरै धन्यवाद।
र हामी एकदमै अब कार्यक्रमको अन्तिम अन्तिममा आउँदैछौँ आउन चाहिँ होइन। र थोरै अब हामी अस्तिदेखि आउन चाहिँ अलिकति ढिला भयो, हरेक कुरा त्यो खाटको सामानहरू हरेक कुरा सबै कुरा गर्दा धेरै ठाउँ पुग्दाखेरि। अनि बहिनी रिता बहिनी कस्तो हुँदैछ, के छ?
हजुर ठिकै छ, राम्रै छ।
हामीलाई एकदमै सहयोग गर्नुहुने उहाँलाई चाहिँ एकदम छिटो कुन तरिकाबाट चाहिँ रेस्क्यु गर्न सकिन्छ होला भनेर बहिनीले हामीलाई खबर गर्नुहुने र दिनरात नभनिकन टेक बहादुर माग्राती दाईको लागि खट्नुहुने हाम्रो रिता बहिनीलाई चाहिँ धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। उहाँले नै गर्दाखेरि चाहिँ उहाँसँग हामी जोडिन पुग्यौँ र उहाँको उद्धार भयो। अब संसारभरि देशैभरि कति हुनुहुन्छ क्या यस्तो दुखी गरिबहरू, असहाय अन्यायमा पर्नुभएको धेरै हुनुहुन्छ होइन। कतिपय देखिरहेका हुँदैन, त्यस्तो हुन्छ। त्यो भएको हुनाले गर्दाखेरि उहाँले नै गर्दाखेरि चाहिँ उहाँको अहिलेसम्म यतिको भइरहेको छ। र बहिनी अहिलेसम्म गर्दा अहिले हामीले टोटल अहिलेसम्म भएको एमाउन्टहरू पनि भन्यौँ, यतिको हुन्छ जस्तो लागेको थियो, सोच्नु भएको थियो तपाईँले?
थिएन,
त्यस्तो हुन्छ जस्तो लागेको थियो थिएन है?
लागेको थिएन।
लागेको थिएन। र अहिलेसम्म यतिको भइरहेछ, अझै भइदियोस् भन्ने हामीलाई लागिरहेछ होइन, अझै राम्रो भइदिएदेखि हुन्थ्यो। र उहाँले पनि एकदम समाजसेवा गरि नै राख्नु भएको छ। स्वदेश विदेशमा यति धेरै मान्छेहरूले दर्शकहरूले हामीलाई माया गरेर सहयोग गरिदिनु भयो उहाँ दाई र भाइको लागि। उहाँहरूलाई एकचोटि तपाईँले मनैदेखि भन्नुपर्दा के भनिदिनुहुन्छ?
नमस्ते, उहाँहरूलाई चाहिँ म धेरैदेखि मनदेखि नै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँहरू पनि आफ्नै पीडा आफ्नै एउटा चाहिँ बाध्यता बोकेर यो आफ्नो स्वदेश छोडी छोडी आफ्नो बालबच्चा परिवार छोडी छोडी उहाँ चाहिँ अर्काको देशमा चाहिँ मजदुर गर्न जानुभएको, एउटा चाहिँ आफ्नो छोराछोरीको लागि भनेर जानुभएको र सँगसँगै उहाँहरूको छोराछोरीलाई आवश्यकता पुरा गर्छु भनेर जानुभएको हुँदाखेरि र मैले एउटा सानो यो एउटा उहाँ दाईको बिजोग देखेर मैले एउटा भिडियो चाहिँ एउटा दाई श्यामबहादुर दाईको सहायता लिएर भिडियो बनाएर मैले उहाँहरूमाझ पुर्याउन सफल भएँ। उहाँहरूले त्यो भिडियो हेरेर चाहिँ एकदमै मेरै फ्यामिली, मेरै परिवार, मेरै घरको सदस्य हो, मैले टन्न खाँदाखेरि चाहिँ मेरो घरको परिवारले मेरो सदस्यले खान पाएन भनेर उहाँहरूको मनमा हृदयदेखि नै मन माया जागरुक भएर उहाँहरूले सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई हृदयदेखि नै। उहाँहरूको चाहिँ अर्को जुनीसम्म चाहिँ राम्रो फलोस् फुलोस्, चिताएको कामहरू पुगोस्, उहाँहरूको चाहिँ अब हरेक भविष्यमा चाहिँ उतार चढाव नआओस् भन्न चाहन्छु। र हाम्रो टेकबहादुर दाईलाई चाहिँ अब थोरै थोरै अलिकति हामीले चाहिँ केही केही सहायता गरेर यहाँसम्म ल्याएका छौँ। र उहाँ चाहिँ एउटा चाहिँ प्रेसरको रोगी भएको हिसाबले, प्रेसर र अब प्यारालाइस भएको हिसाबले चाहिँ अब खासै मैले चाहिँ देखेको छुइनँ, काम गरेर खान सक्ने अवस्था चाहिँ देखिँदैन। र त्यही पनि हामीले उपचार सँगसँगै चाहिँ हामीले डक्टरसँग पनि पहल गरिराखेको छौँ, यता वडा कार्यालयमा पनि पहल गरेर राखेको छौँ। र अब इच्छा हुने महानुभावहरू त्यस्तै भगवान् सम्झेर जुन मन्दिरमा गएर हामीले पूजा गर्छौँ, हरेक फलफुल चढाउँछौँ, त्यो फलफुलले चाहिँ हामीले मन्दिरमा चढाउनुको बापत उहाँ टेकबहादुर दाई र टेकबहादुर दाईको छोरालाई ल्याएर दियौँ भने उहाँहरूको पेट अघाउँछ। र त्यो नै हाम्रो धर्म भन्ने, भगवान् भन्ने मलाई चाहिँ लाग्छ। र अझै सहयोगीहरूले चाहिँ सहयोग गर्नुहुन्छ होला भन्ने आशा गर्दछु। हस् त, धन्यवाद।
एकदमै बहिनी रिता बहिनीलाई धेरै धेरै धन्यवाद। उहाँले एकदमै मार्मिक दाईको लागि सदाभर के अरे बहिनीको समाज सेवा रहिरहोस् भन्ने कामना पनि हामी गर्छौँ। र हाम्रो ब्याकग्राउन्डमा सम्पूर्ण गाउँलेहरू पनि उपस्थिति हुनुहुन्छ, किनभने यो गाउँलेहरू पनि, गाउँले भनेको चाहिँ यस्तो समाज हुन्छ, गाउँमा कस्तो कुरा पनि हुन्छ भने कतिले अरूको रिस गर्ने, कतिले अरूभन्दा म के यस्तो यस्तो भन्ने हुन्छ। तर एक दिन सबैजना यो काँचो शरीर हो, यो धरती छोडेर जानै पर्छ। म चाहिँ भन्छु कि कसैमा कसै रिस नराखौँ, छिमेकी भनेको बन्दिलो हुनुपर्छ। मैले अगाडि भिडियोमा पनि देखाएको थिएँ, एउटा सिन्का सहजै भाँतिन्छ, तिनवटा सिन्का हाम्रो देवेन्द्र सरले पनि भाँच्न सक्नुभएको थिएन होइन। र त्यस्तै हुन्छ, तपाईँहरू 1 2 3 घर मिल्नुभयो भने यहाँ कसैले केही गर्न सक्दैन, तर एक घर मात्र एक्लो भयो भने सबैले चाहिँ होइन उ गर्न सक्छ। र छिमेकीहरू पनि मिलेर बसिदिनुहोस्। र अर्को कुरा अहिलेसम्म किनभने छिमेकीकै आडले गर्दाखेरि टेकबहादुर दाईको अहिलेसम्मको यो 6 महिना अगाडि उहाँ कतिदेखि दुःख पाइरहनु भएको थियो, छिमेकीहरूले नै खुवाउने ओर्ने बचाउने काम गर्नुभएको छ। ऐँचो पैँचो गर्नुपर्छ। अब के गर्नु, नेपालमा यस्तै छ। नेपालको नेताहरूलाई अहिले पनि भोट माग्दा माग्दै कुदाकुद छ, कुर्सी तानातान छ, कता कुद्ने कता कुद्ने, कसले जित्ने कसले हार्ने छ होइन। र यस्तै गरिब दुखीहरू असहायमा परेकाहरूले त जे खाओस् खाओस्, लास्ट लास्टमा पछि पछि भोट सोट माग्न चाहिँ आउनुहुन्छ होइन। त्यस्तो छ। त्यो भएको हुनाले छिमेकीहरूले राम्रो धेरै सहयोग गर्नुभएको छ र ब्याकग्राउन्डमा धेरैजना छिमेकीहरू हुनुहुन्छ। अनि यतैबाट सुरु गरेँ मैले। हजुरको परिचय?
मेरो रिता रोका।
रिता रोका, अस्ति पनि मैले लिएको थिएँ अघि हजुरको रिपोर्टिङ।
हजुर।
कस्तो लागिरहेछ अझै अहिले यो दाईको अब यस्तो हुन्छ, यस्तो के जस्तो सपना जस्तो लागिरहेछ कि कस्तो लाग्छ? तपाईँको मनमा लागेको कुरा भनिदिनुहोस्।
सपना जस्तो भन्दा पनि साँच्चै कि उहाँ दाईको र भाइको लागि भगवानै बनेर आउनुभएको छ।
किन त भावुक हुनुभयो त? यस्तो हुन्छ जस्तो लागेको थियो योभन्दा अगाडि? तपाईँले त धेरै सहयोग गर्नुभएको रहेछ नि त दाईलाई होइन, घरमा राख्ने उ गर्नेदेखि लिएर धेरै सहयोग गर्नुभएको रहेछ होइन?
सर, मैले राख्न नसके पनि सकेको सहयोग गरेको उहाँको धेरै बिजोग, तर तपाईँहरू भगवान् हुनुहुन्छ। सबैको आशीर्वाद तपाईँलाई लागोस्, धेरै लामो आएको होस्। यति धेरै खुसी आएको छ कि।
म नै आफै निशब्द हुन आँटेँ होइन, नरिदिनुहोस्, ठिक छ होइन? ठिकै छ। उहाँहरूको चाहिँ खासमा यो खुसीको हाँसु हो होइन, किनभने उहाँ बहिनीले चाहिँ धेरै सहयोग गर्नुभएको थियो उहाँहरू अप्ठ्यारो हुँदा। त्यही अप्ठ्यारो परेको अवस्थामा उहाँहरूले सहयोग गर्नुभएको एक छिमेकीको हिसाबले आज चाहिँ यो खुसीको हाँसु हो, किनभने उहाँहरूको सम्पूर्ण कुराहरू चाहिँ मिल्दै गएको छ, हुँदै गएको छ। र हजुर नमस्ते। हजुर।
हजुर नमस्ते, मेरो नाम रोमा दियाली।
हजुर हजुर, छिमेकी हुनुहुन्छ?
हजुर, यहाँ तल रोपनासतिर।
हजुर, अब यति गाउँभरि त सबै छिमेकी नै छ भने।
हजुर।
हेर्नु भएको थियो भिडियो अगाडि,
हजुर हेरेको।
कस्तो लागेको छ दाईको यस्तो हुन्छ जस्तो लागेको थियो?
राम्रै लाग्यो। लागेको अब मिडियातिर आइसकेपछि हुन्छ होला, पक्कै केही सहयोग आउँछ होइन।
होइन, मिडियामा पनि कतिपयको भिडियो धेरैको उठाएको छौँ, सबैको नै चाहिँ अब त्यस्तो कतिपय भएको पनि छैन होइन, त्यस्तो हुन्छ होइन।
हजुर। हजुर।
अनि दाईको चाहिँ खासमा यो भत्ताको विषयमा चाहिँ अस्ति छनौट हुनु भएन छ क्या, अनि यो गाउँलेहरूले पनि यो मान्छे चाहिँ यस्तो खालको हो है भनेर भन्नु पर्थ्यो। तपाईँहरू माझ कोही सोध्न आएन।
अह, हामीतिर कोही सोध्न आउनु भएन। दाइ जान त जानुभएको थियो, अब के देख्नु भयो
उहाँलाई त यस्तो गर्दैछ नि, उहाँ त्यो के अरे त्यो युके के हङकङ आर्मी के के भर्तीमा टक्क राख्दाखेरि छनौटमा फुत्त फाक्छ नि, त्यस्तै फाक्दैछ जस्तो भएछ होइन?
कोही अब उहाँहरूको आँखा पनि कता गयो बिचरा, हिँड्न सक्नुहुन्न यस्तो मान्छेलाई काम कसले लाउँछ होइन?
यतिको मान्छेलाई दिनुपर्ने हो कि होइन भनिदिनु त?
मजदुरी गर्नु कसले मजदुरी दिन्छ र काम गरेर गरी खानु होइन भन्नु त?
तपाईँहरूको यहाँको वडाध्यक्ष के नाम हुनुहुन्छ थाहा छ?
प्रेमबहादुर
प्रेमबहादुर मगर। यो भिडियो प्रेमबहादुर मगर भएको ठाउँसम्म पुगोस् कि नपुगोस्?
अब चाहिँ पुग्छ, उहाँको कानमा पुग्नै पर्छ नि। यो कुराहरू चाहिँ हामीले यसो गर्नु नहुने रहेछ, हामीले चाहिँ उहाँलाई चाहिँ भत्ता दिइरहनुपर्छ भन्ने चाहिँ पुगोस् न उसको कानमा। दिनै पर्ने हो नि। अब यस्तो मान्छेलाई देखेर
हजुरको नाम?
नमस्ते, म सङ्गीता दियाली।
हजुर हजुर।
उहाँ अङ्कलको छिमेकी नै पर्छु।
छिमेकी पर्नुहुन्छ।
हजुर।
एकदम छिमेकीहरूले सहयोग गर्नुभएको छ, धेरै धेरै धन्यवाद। उहाँको अहिलेसम्म भत्ता आएको रहेनछ, यो विषयमा के भन्न चाहनुहुन्छ?
उहाँको चाहिँ भत्ता मिलाइदिनु पर्यो होइन, सबैजनाले भएर, गाउँ छिमेकी भएर, अनि त्यसपछि यो नेताहरूले पनि, वडाले पनि होइन, नेताहरूले पनि उहाँको चाहिँ भिडियो देखेर पनि सेयर गरिदिनु पर्यो सबैजनाले। उहाँको बिजोग छ यो सानो नानीको, त्यही भएर उसलाई सबैले पढ्नु पनि पाएको थिएन होइन।
बच्चा बिचरा यतिको बच्चाले के गरोस् होइन?
अहिले मिडियामा तपाईँहरूले गरिदिनु भयो, त्यही भएर हरेक कुराको सेवा के अरे सुविधा हुँदैछ। उहाँको सुत्ने ठाउँ पनि थिएन, खाने ठाउँ पनि थिएन होइन, छिमेकीसँग यताउता गरेर बस्नुभएको थियो। उहाँ चाहिँ एकदमै गाह्रो थियो। अझै पनि धेरै सहयोग गरिदिनु हुनु उहाँको लागि भन्छु म चाहिँ।
धन्यवाद। हजुर नमस्ते दिदी।
नमस्ते, निर्माया घतानी मेरो नाम।
हजुर हजुर, निर्माया हजुर हजुर, छिमेकी हुनुहुन्छ?
निर्माया घतानी। छिमेकी यहाँ तल छु।
ए दाईको त टेकबहादुर दाईको लास्टै बिजोक रहेछ।
लास्टै बिजोक, अब यताउता सबैले उहाँ रिता नानीले यताउता गर्नुभयो, अब केही हुन्छ नि त, गर्दै गर्नुभएको।
रिता सिस्टरको समाजसेवा देख्दा तपाईँलाई कस्तो लाग्छ?
एकदम राम्रो भयो, एकदम खुसी लाग्यो। कसैले पनि यहाँ गाउँघरमा यस्तो गर्नुहुन्छ भनेर थाहा थिएन, उहाँले गर्नुभयो, उहाँलाई धन्यवाद।
त्यस्तो
सबैजना यस्तै समाजसेवी भइदिएदेखि त धेरैजनाको चाहिँ होइन राम्रो
सबै राम्रो हुन्थ्यो भन्ने भन्छु म चाहिँ, अब त्यही हो।
सबैजना दुःखमा
अब आउने चुनावमा चाहिँ वडाध्यक्ष उठ्नु भने रिता सिस्टरलाई जिताउनु पर्छ तपाईँहरूले।
हामी त जित्ताहाल्छौँ।
हामी जिताइहाल्छौँ नि।
अनि
उठ्नु चाहिँ उहाँ चाहिँ उठ्नु पर्यो।
अनि यस्तो गरिब दुखी पीडित तपाईँहरू जस्तो मान्छेहरूले चाहिँ होइन न्याय पाउनुहुन्छ।
न्याय पाइने रहेछ भन्ने थाहा भयो हामीलाई पनि।
त्यो पैसामा जित्नेहरूले त्यो उ गर्नेहरूले त गर्दै गर्दैन रहेछ नि त, देख्नुभयो नि।
अब देखियो, एक दिन आउने नमस्कार गर्ने, दिएपछि कहाँ पुग्ने थाहा छैन।
हजुर हजुर, नमस्ते।
नमस्ते, मेरो नाम चाहिँ कल्पना दियाली हो। उहाँ अङ्कलको चाहिँ म छिमेकी नै हो।
छिमेकी नै हुनुहुन्छ है?
हजुर।
योभन्दा अगाडि अङ्कलले धेरै दुःख पाउनु भएछ।
हजुर, एकदमै धेरै दुःख पाउनु भएको थियो।
तपाईँहरूले देखिराख्नु भएको थियो? प्रत्यक्ष तपाईँहरूले हेरिराख्नु भएको छ, दुःख पाउनु भएको छ है?
हेरिरहेको छौँ, देखिरहेको छौँ। तर वाडामा चाहिँ जाँदाखेरि नगर र वाडाले अलिकति नहेर्नु भएको कारणले चाहिँ अलिकति धेरै विस्मत लागिरहेको छ।
हजुर हजुर। ओहो हो।
यस्तो अवस्थाको प्यारालाइस र प्रेसरले गर्दाखेरि बस्नु भएको मान्छे अलिकति बोल्न नसक्ने स्थिति भएर हो कि नहेर्नु भएको, उहाँको आफ्नो आफन्त नभएर हो कि, बोल्नेको त पिठो पनि बिक्छ भन्छ, तर उहाँको चाहिँ अब नबोल्नु नसक्ने मान्छे भएर हो कि, त्यही कारणले चाहिँ उहाँ अलिकति पछि।
देख्दै होइन उहाँले बिक्छ भन्छ मान्छे पनि नभएर होइन,
बोलिदिने मान्छे पनि नभएर हो कि है,
नभएर पनि होला।
हजुर हजुर, एकदमै।
होइन?
हजुर,
हजुर
उहाँ अन्यायमा पर्ने भएको
हजुर,
अन्यायमा त
तपाईँहरूको विचारमा त्यस्तो हुन्छ है?
एकदमै।
सरासर अन्याय पर्नु भएको उहाँ
एकदम एकदम।
अलिकति जातितिर तल्लो स्तरमा हेरेकोले हो किन,
ले पनि हेरेका, त्यो पनि हेऱ्यो
ओहो
एकदम अलिक तल्लो स्तरमा हुनुहुन्छ उहाँ, हामी अनि त्यही भएर पनि हो कि जस्तो लाग्छ सर मलाई
पनि हो। अनि अब
ओहो, होइन, सम्मान हो।
चाहिँ।
अब यो म चाहिँ जहाँ लाग्छ कि वास्तवमा जात भनेको चाहिँ छैन क्या मेरो विचारमा, किनभने एक महिला एक पुरुष त्योभन्दा जात छैन। किनभने पहिला भगवान्ले सृष्टि गर्ने बेलामा चाहिँ त फल्ना त फल्ना त फल्ना भनेर दिएको होइन, होइन? त्यो पनि लाग्छ। र त्यो त्यति त्यो जातसँग जोडेर चाहिँ कसैले घमण्ड पनि नगरिदिनु होला। र नमस्ते दिदी।
नमस्ते, मेरो नाम चाहिँ पशुपति दियाली।
हजुर हजुर
हजुर, मेरो घर चाहिँ यहाँदेखि अलिक पर हो। मैले चाहिँ उहाँलाई देखेको पनि थिइनँ। यहाँ हाम्रो बहिनीले नि ल्याएर मिडिया सिडिया लाउनु भएछ, अनि सबै हामीले हेऱ्यौँ, भाउजू यस्तो यस्तो गरेको छ, हामीले सेयर गर्नु भन्नुभयो।
हजुर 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 हजुर।
अनि हेरेको नभन्दै आइरहेको छ। अनि कहिले आउनुभएको उहाँ दाइ बाहिर हुनुहुन्थ्यो त भने थुप्रै महिना भयो। हामीले नि सबै छर छिमेकीले सहयोग गरिरहेको छ, एउटा केही छैन, खाने बस्नेहरू केही पनि छैन, भएको पनि धमिराले खाइसकेको भनेर भन्नुभयो। अनि यसो हेऱ्यौँ, ए ल ठिक राम्रो काम गर्नुभएछ भन्यौँ।
अनि उहाँको लागि भत्ताको लागि चाहिँ हामीले एकदम उ गरिरहेको छौँ, तर सुनाइ नै भएको छैन भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर।
अब हाम्रो गाउँको अध्यक्षले सबैभन्दा आफ्नो घर त घर वरिपरिको उसले सामानलाई त नहेर्ने मान्छेले बाहिरकोलाई कसरी हेर्छ होइन?
ओहो
तर सबभन्दा उसले अध्यक्षले चाहिँ उहाँलाई बुझ्नु पऱ्यो क्या, वरिपरिको मान्छेलाई, वरिपरिको गाउँलाई बनाउनु पऱ्यो होइन? अनि त्यहाँदेखि वाडालाई, त्यहाँदेखि नगरलाई बनाउने हो नि त। अनि उहाँलाई बिचरा यस्तो छ दुःख।
होइन, समग्रमा के हुन्छ भने उहाँ वडाको अध्यक्ष हुनुहुन्छ भने वडैभरिमा चाहिँ यस्तो विपत्तिमा परेको सबैलाई हेर्नुपर्छ होइन।
उहाँले हजुर हेर्नु पऱ्यो नि त, हजुर हेर्नु पऱ्यो।
तर हेर्दाखेरि सही के हो गलत के हो छुट्याउन सक्नु पर्यो क्या।
त्यो छुट्याउनु सक्नु पऱ्यो। हजुर
कतिपय मैले यहीँ अहिले म डाटा गरेर हेरेँ भने उहाँभन्दा कति सकुशल मान्छेले अहिले पनि भत्ता खाइरहेको रेकर्डहरू छ,
खाइरहेको छ, खाइरहेको हजुर
एकदमै।
एकदमै अहिले पनि गएर हेऱ्यो भने छ। र त्यो प्रथालाई चाहिँ रोकिनु पर्यो र असली पीडित, जस्तै असली पीडित को छ उसले चाहिँ पाउनु पर्यो के।
हजुर हजुर
त्यो त क्यालकुलेसन गर्दा थाहा भइहाल्छ नि त, र त्यो गर्नु पर्यो। र उहाँले गोजीको पनि दिने होइन, आउने सरकारकै भत्ता हो।
होइन होइन हजुर
अब विदेशतिर के हुन्छ भने जन्मिने बित्तिकै बालकको चाहिँ घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगारीको सबैको ग्यारेन्टी हुन्छ।
हजुर।
त्यो बच्चा आनन्दसँगले हुर्किन्छ, बढ्छ, तपाईँ सबै कुरा गर्न सक्छ। त्यो भएपछि उनीहरूको मानसिक पनि कस्तो हुन्छ भने पढ्ने लगनशील हुने हुन्छ। हाम्रो चाहिँ नेपालीहरूको चाहिँ अब जन्मिने बित्तिकैदेखि तपाईँको अहिलेसम्मको नेपालको तथ्याङ्क अनुसार कति अनुसारमा कम्ती 8 लाख 9 लाख रुपियाँ चाहिँ ऋण बोकेर जन्मिनुपर्छ क्या। त्यो ऋण बोकेर त्यति एकजना पर व्यक्ति बराबर त्यति ऋण बोकेर जन्मेपछि अनि उसलाई के हुन्छ, उसले राम्रो खाना पाएको हुँदैन, के गरेको हुन्छ। अनि त्यसपछि त्यो भएपछि अनि त्यसपछिबाट अब जस्तै कोही श्रीमानहरू अब विदेशिनु पर्ने, अनि कोही श्रीमतीहरू चाहिँ अब श्रीमान छोडेर हिँडिदिनु पर्नेदेखि लगायत विविध धेरैवटा त्यस्तो हुन्छ। अनि यी बालकहरूको दिमागमा के पसिरहेको हुन्छ, कस्तो पसिरहेको हुन्छ, के गर्ने कसो गर्ने, केही कुरा उनीहरूले सोच्न सकेको हुँदैन। त्यही भएर धेरैवटा घटनाहरू पनि घटिरहेको हुन्छ, यस्तो हुन्छ। र यसलाई चाहिँ अलिकति सुधार गर्न, अब पनि नेपाललाई सुधार गर्न युवा नै लाग्नुपर्ने हुन्छ। त्यो भएको हुनाले अलिकति सोचिदिनु पर्यो, धेरै परिवर्तन डेभलप गर्नु पर्यो होइन। थोरै कसरी हुन्छ होइन, त्यो तरिकामा चाहिँ सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ त्योतिर पनि लाग्दिनु पर्यो होइन। राजनीतिक गर्दाखेरि पनि आफ्नो ब्याकग्राउन्ड र यो नेपाललाई कसरी अगाडि बढाउन सकिन्छ होइन, तल गर्ने राजनीतिक ओडामा गर्नेले आफ्नो ओडालाई कसरी बनाउन सकिन्छ, नगर बनाउने नगरले पालिका बनाउने पालिका र माथि हुनेले नेपाललाई कसरी बनाउन सकिन्छ, त्यो कुराहरूमा चाहिँ लागि पर्नु भयो कि। तपाईँको कुर्सीको लागि र पैसाको लागि मात्र पछाडि नआउनुहोस्। जति पैसा कमायो भने के गर्नु त, तपाईँहरू छोडेरै जानुपर्छ। हिजो अस्ति जेनजी आन्दोलनमा देख्नु भएन कति पैसा चाहिँ कति ठाउँबाट निक्ले जले, ती पैसाहरू यस्ता पीडितहरूले पाएको थियो भने त राम्रोसँगले त खान पाइन्थ्यो नि त होइन। कोही महलमा सुते पनि त्यही घाट जाने हो होइन, यो सडकमा सुत्ने पनि त्यही एउटै घाट जाने हो नि त, त्यो भएको हुन्छ र त्यस्तै छ। र सम्पूर्ण यहाँ नजिक धेरैजना आज छिमेकीहरू आएर हामीले यो सामानहरू उहाँलाई हस्तान्तरण गर्न पाउँदाखेरि हामी हृदयदेखि नै खुसी व्यक्त पनि गर्दछौँ। र अझै पनि हामीले मनैदेखि देश विदेशमा रहनुहुने नेपाली मन, नेपाली माया र एक व्यक्तिदेखि अर्को व्यक्तिमा समाज गर्ने तरिका र आफ्नो तपाईँको चाहिँ इमान्दारहरूदेखि लिएर हरेक कुरा चाहिँ तपाईँहरूले गरिदिनु भएको छ। यसमा हामी हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन्छौँ। र धेरैजना यहाँ नजिक आज छिमेकीहरूले उहाँलाई सहयोग गर्दै आज यो सामान हामीले बुझाउन पाउँदाखेरि हामी पनि एकदम खुसी छौँ। र सबैको दिनचर्या राम्रो होस् होइन, उहाँहरूको खुसी रहोस्, उहाँहरूको गाउँमा राम्रो रहोस्। र अन्तिममा जाँदा जाँदै अझै पनि म भन्छु कि ओडा र नगरको प्रतिनिधिहरूलाई उहाँको टेक बहादुर माग्राती दाईको चाहिँ भत्ता कुन क्याटेगोरीमा पर्छ त्यो गरिदिनु होला होइन। उहाँले केही पनि काम गर्न सक्नुहुन्न। र यो चाहिँ उदयपुर कटारी नगरपालिका 6 बाँकेटारमा उहाँको घर छ। तुरुन्तै आएर अर्कोचोटि हामीले आउँदा हामीले खबर पाउँदा पनि ओहो बन्यो अरे है, उहाँको भत्ता चाहिँ बनेको छ अरे भन्ने खबर पाऊँ हामीले। त्यो भयो भने हामी पनि होइन धेरै खुसी हुन्छौँ र उहाँले पनि बेला बखत त्यसको धेरै थोरै पैसाले खाना पाउनुहुन्छ भन्दै अब आजको यो अपडेट हामी यति नै राख्दै फेरिका अपडेटहरू तपाईँहरूमाझ राख्ने बाचाका साथ म श्यामबहादुर भुजेल बिदा हुन चाहे। हस्त नमस्ते, सेवानुङ।